हिजोको जस्तै जोस जागर बोकेर फेरि पनि आज हामी डे 2 सरसफाइ क्याम्पेन अभियानमा चाहिँ हामी तपाईँहरूले देखिरहनु भएको छ गइसकेका छौँ र जबसम्म हामी यो सरसफाइ के अभियान सकिँदैन तबसम्म हामी तत्पर लागिरहन्छौँ भन्ने हाम्रो प्लानका साथमा हामी काम गर्नका लागि एक्साइटेड भएर चाहिँ हामी त्यही ठाउँमा पुगिसकेका छौँ, तपाईँहरूले देखिरहनु भएको छ। र आजको हाम्रो क्याम्पेनमा चाहिँ नयाँ मान्छेहरू को को आउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ त्यसका लागि भिडियोलाई स्किप गरेर लास्टसम्म हेरेर साथ दिनुपर्ने हुन्छ र तपाईँहरूले चाहिँ यो भिडियोलाई दबाएर सेयर गरिदिनु होला। Okay, so hey guys, welcome back to my new vlog है। स्वागत छ तपाईँहरू सबैजनालाई मेरो यो नयाँ भिडियोमा। र आज चाहिँ हामी फेरि पनि हिजोको काम बाँकी नै छ, त्यस कारणले गर्दाखेरि तपाईँले हिजोको भिडियो हेर्नुभयो है। हिजोको काम कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नुभएको थियो धेरैजनाले, एकदम त्यो कमेन्टहरूबाट हामी इन्सपायर भएका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ फेरि पनि आज हामी सेकेन्ड डेमा छौँ। त्यस कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ हामीसँग ह्यान्ड ग्लोभ छ अनि यहाँ फेस मास्क छ। यो फेस मास्क र ह्यान्ड ग्लोभ प्रोभाइड गर्ने साथीलाई thank you so much है। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ है। अब त्यहाँ गइसके पछाडि चाहिँ मलाई थाहा छैन त्यहाँ सपोर्ट गर्ने मान्छेहरू कति हुनुहुन्छ र आँखाले हेर्ने मान्छेहरू कति हुन्छ र हातले काम गर्ने मान्छेहरू कति हुन्छ, त्यो चाहिँ म तपाईँलाई त्यहाँ गइसके पछाडि देखाउने छु। र हिजोको भिडियोले कतिको फरक पर्यो, त्यो चाहिँ तपाईँलाई म अहिले भिडियोमा देखाउने छु। कतिजना चाहिँ हाम्रो सपोर्टका लागि चाहिँ आउनुहुन्छ हामीसँग हाम्रो क्याम्पेनमा, त्यो पनि तपाईँलाई म देखाउने छु। र हामी चाहिँ अब यहाँबाट हिँड्नुपर्ने हुन्छ है। त्यहाँ गइसके पछाडि चाहिँ आजको काम हाम्रो कस्तो हुन्छ तपाईँलाई हामी देखाउने छौँ र सबैजनाले भिडियोलाई सेयर गरिदिनुहोस्। ओके गाइस, डे 2 है, देखिरहनु भएको छ। हामी फेरि त्यही लोकेसनमा छौँ जुन लोकेसनमा हामीले हिजोदेखि स्टार्ट गरेका थियौँ, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ अलिकति जलिरहेको छ आगो अहिलेसम्म छ है। अब चाहिँ हामी बाँकी जहाँ छ सरसफाइ गर्नुपर्ने छ, हामी त्यहाँ स्टार्ट गर्नेछौँ। ओके गाइस, आज चाहिँ हामी यहाँ देख्न सक्नुहुन्छ है, तपाईँहरूले यो ठाउँ क्लिन गर्नुपर्ने हुन्छ है। अबको आजको हाम्रो सेकेन्ड डे चाहिँ यहाँदेखि स्टार्ट हुन्छ। अनि यहाँदेखि लिएर परसम्म चाहिँ हाम्रो लगभग कति मिटर छ भन्नाले लगभग 100 मिटर होला होइन टोटल्ली। अनि यहाँसम्म चाहिँ अब यहाँदेखि हामी स्टार्ट गर्नेछौँ। ल के छ केटा, के भन्नु छ? रमाइलो लागिरहेछ नि काम गरेर?
एकदम रमाइलो यार।
रमाइलो रमाइलो। ओके, एकदम चिल भएर काम गर्नु। के छ भाइ, ठिक छ, रमाइलो भइरहेछ?
दोस्रो दिनमा पनि कोही आएन सहयोग गर्न, भिडियो हेरेर पनि।
मान्छेहरू है, मान्छेहरूलाई यार अचम्म छ क्या, मान्छेहरू अजिबको मान्छेहरू छ यत्रो होइन। हामीले भन्दाखेरि त्यत्रो हामीले भिडियो बनाएर हाल्यौँ, मान्छेहरूलाई हुन्छ नि एउटा मान्छेहरूले चाहिँ सबै मान्छेहरूले चाहिँ अब एउटा पोजिटिभ कुराहरू हुन्छ नि, मान्छेहरूले चाहिँ राम्रो सन्देश जाओस् भन्ने उद्देश्यले हामीले भिडियो बनाएर पोस्ट गर्दा पनि हाम्रो सरसो यहाँ फोहोर गर्ने मान्छेहरू धरी आइदिएन क्या होइन। फोहोर फाल्न चाहिँ कति सजिलो छ, सफा गर्न आउँदाखेरि चाहिँ यस्तो छ क्या रिजल्ट देख्न सक्नुहुन्छ होइन। हामी तिनजना छौँ, तर हामीलाई यो कस्तो कि यो यसो भिडियो के अरे हामीले काम गरिरहँदाखेरि कसैले आउनै पर्छ भन्ने पनि होइन होइन, आफ्नो खुसीले आउनुहुन्छ भने it's fine, नत्र हामी फेरि हामीले आँटेपछि हामी गर्ने हो गर्ने हो क्या नि, अब गर्ने हो क्या, तिनजना बरु 4 दिन लाग्ला, 3 दिन लाग्ला बरु होइन, 5 दिन लाग्ला, हामी यो कम्प्लिट गरेर छोड्ने हो। लगभग हामी 100 मिटर क्रस गऱ्यौँ है, देखिरहनु भएको छ पसिना केटाहरू पुरै है। अनि यहाँ तपाईँले फोहोर देखिरहनु भएको छ नि होइन, यो फोहोर कस्तो मान्छेहरूले फालेको भने होइन, सोसाइटीमा अलिकति इज्जत भएको मान्छेहरूलाई कि होइन, त्यहाँ नजिकतिर फाल्यो भने त मान्छेहरू देख्यो भने अलिकता मान्छेले अलिकता नराम्रो सोच्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अलिक टाढा आएर चाहिँ यसरी फाल्यो भने चाहिँ मान्छेले देख्दैन नि त। त्यही भएर लगभग त्यो चोकदेखि चाहिँ लगभग 100 मिटर भित्र आएर चाहिँ फोहोर फालेको छ क्या, यो देख्न सक्नुहुन्छ। अब लास्ट पोइन्ट हाम्रो यो छ, यो सरसफाइ गर्नेछौँ। त्यस पछाडि चाहिँ हामी हाम्रो चाहिँ के काम हो, आगो लगाउने काम, जलाउने काम हुन्छ है त।
जलाउने काम,
यस्तो लुगाहरू छ यार, यो लुगाहरू त फिटेर यसलाई तपाईँले सिरक बनाउन सक्नुहुन्छ, सिरानी बनाउन सक्नुहुन्छ। यस्तो मजाको लुगाहरू छ यार। यो लुगा, यसमा नयाँ नयाँ लुगाहरू पनि छ क्या होइन। तपाईँहरूले नयाँ लुगा राखेर लुगा नभएको मान्छे पनि दिन सक्नुहुन्छ क्या। अनि यहाँ यो क्लिनिकको भयो, अनि यो दबाईको त्यो सिसीहरू हुन्छ नि डिब्बाहरू, त्योहरू पनि छ क्या टन्नै यहाँ सबै यहाँ फालेको छ। के भन्ने
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो।
ओके गाइस, लगभग है हामी चाहिँ स्टार्टिङ पोइन्टदेखि चाहिँ भित्र लगभग 150 मिटरभित्र आयौँ होइन सफा गर्दा गर्दा। अनि यो फोहोरको थुप्रो देख्न सक्नुहुन्छ। एक ठाउँमा कति ठाउँमा छ लगभग 1 2 3 4 5 6 7 8 9 10 ठाउँमा छ लगभग होइन फोहोर। देखाउँछु, जलाउँदै जान्छु, देखाउँदै जान्छु, जलाउँदै जान्छु, देखाउँदै जान्छु। तर फेरि जलाउँदाखेरि चाहिँ अब हावा प्रदूषण हुने होला होइन। तर के गर्ने, यति धेरै फोहोर छ कि हामीले तिनजनाले चाहेर पनि म्यानेज गर्न सक्दैन क्या। त्यस कारणले गर्दाखेरि चाहिँ बरु यसलाई केही टाइमको लागि चाहिँ अब हावा प्रदूषण होला होइन, त्यो एडजस्ट गर्नु पऱ्यो। अनि त्यही हो, अब यति गर्दा गर्दै पनि कसैले यो ठाउँमा चाहिँ फोहोर फाल्यो भने चाहिँ होइन, अब के गर्ने गाइस तपाईँले कमेन्ट गर्नुहोस् होइन। अनि यो हेर्दाखेरि चाहिँ भिडियोमा हेर्दाखेरि चाहिँ सजिलो छ, तर हामी काम गर्दाखेरि चाहिँ यति गाह्रो छ नि गाइस होइन। मलाई सन्चो पनि छैन, घाँटी दुखिरहेको छ र पनि हामी काममा यसो जुधिरहेछौँ। उसको पनि आफ्नो काम होला, उसको पनि काम होला, सबैको आफ्नो काम छ। उसको बावजुद पनि हामीले जस दुई तिनजनाले सोसाइटीमा केही राम्रो गर्न सकिन्छ भने पनि, केही सोसाइटीमा राम्रो काम गर्न सकिन्छ भने हामी किन नगर्ने भन्ने प्लानले चाहिँ हामी यो सरसफाइ गरिरहेछौँ। जस यो आजको यो सरसफाइ अभियानमा चाहिँ कोही आउनु भएन क्या होइन। सबैलाई thank you so much. जो जसले भिडियो हेर्दै हुनुहुन्छ, कोही आउनु नपाए पनि, कार्यव्यस्तताको कारण आउनु नपाए पनि भिडियोलाई दबाएर सेयर गरिदिनु होला, ताकि जुन जुन मान्छेहरूले यसरी फोहोर फाल्नुहुन्छ, जुनसुकै ठाउँमा पनि होइन फोहोर फाल्नुहुन्छ, त्यो मान्छेले चाहिँ फोहोर फाल्नु हुँदैन भन्ने चाहिँ एउटा पोजिटिभ सन्देश जाओस् भन्ने उद्देश्यले चाहिँ तपाईँहरूले चाहिँ भिडियोलाई दबाएर सेयर गरिदिनु होला। र तपाईँलाई म देखाउँछु, हामी यहाँदेखि परसम्म चाहिँ अब जलाउँदै जानेछौँ। कति ठाउँमा फोहोरको थुप्रो छ तपाईँलाई म देखाउनेछु है त। यो छ यार डेन्जर फोहोरको। अँ यार बोतल पड्किन लाग्छ लास्ट इयर। लगभग लगभग फोहोरहरू नष्ट भइसक्यो है। यहाँ बोतलहरू पुरै पड्किरहेको छ यार, ड्याङ ड्याङ के अरे गोली हाने जस्तो पड्किरहेको छ। यो चाहिँ बबाल जलिरहेको छ क्या, यति जल्यो भने चाहिँ यो फोहोर सबै गयो क्या। ल ल भयो भयो, अब निस्किने हो। ल यस्तो दामी जल्यो है। अब त्यही हो, यहाँ पनि जल्यो, यहाँ पनि लास्ट भाग है, यहाँ पनि जल्यो, यस्तो बबाल जलिरहेको छ। ओके गाइस, आजको हाम्रो सरसफाइ अभियान सक्यो है। तपाईँले भिडियो हेर्नुभयो। अब चाहिँ हामी गएर टक्क नुहाउनु पर्ने हुन्छ। अनि भाइ के छ आजको, के छ अब हाम्रो सोसाइटीलाई भन्नुपर्ने कुरा के छ?
ठिकै छ, अब फोहोर नफालिदिनु होला, के भन्नु।
फोहोर नगरौँ।
ल तर के छ तेरो के भन्नुपर्ने सोसाइटीलाई?
त्यही हो, थाकियो तर एक्साइटेड भएर काम गरियो होइन। अब जति सक्दो मान्छेहरूले बुझेर फोहोर नगरिदियो भने त्यही ठुलो कुरो त हो नि।
ओके ल यो पनि हाम्रो सरसफाइ अभियानमा अलिकति ढिलो पुग्यो। जस के भन्नु के छ हाम्रो सोसाइटीमा अब के सन्देश दिँदाखेरि भन्दाखेरि चाहिँ एक शब्दमा के भन्न चाहन्छ?
जोडिए।
सोसाइटीलाई सन्देश यही हो, फोहोर नगरौँ, आफू बस्ने वातावरण सफा राखौँ, स्वच्छ राखौँ, त्यही हो।
त्यही हो कि। ल ठिक छ, अब जस काम गर्दाखेरि रमाइलो पनि भयो, गाह्रो पनि भयो है। अनि thank you so much सबैजनालाई। भिडियोमा चाहिँ राम्रो प्रतिक्रिया दिनुहुन्छ होइन। तपाईँहरूको त्यो कमेन्टले गर्दाखेरि चाहिँ हामीलाई केही न केही नयाँ कामहरू गर्नु चाहिँ जोस जागर चल्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथ सहयोग सपोर्ट पनि हामी सधैँ अपेक्षा गर्नेछौँ। र अब नेक्स्ट काम हामी सोसाइटीको लागि के गर्न सक्छौँ त होइन, हामीले गर्न सक्ने काम हामी गर्नुको लागि तयार छौँ। तपाईँहरूले कमेन्टमा चाहिँ सजेस्ट गर्नु होला। अहिले चाहिँ हामी निस्किन्छौँ, अहिलेको लागि यति नै। Thanks for watching guys, bye bye, take care.